दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते, विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर पनि चिन्दै आउनु भएको छ। दर्शकवृन्द, विशेष गरी सहरिया बुहारी सिरियलको बारेमा बेला बेलामा मैले चाहिँ विभिन्न खालका जानकारीमूलक, विभिन्न खालका महत्त्वपूर्ण केही भिडियोहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने गर्दछु। आज सोमबारको दिन भएको कारणले गर्दाखेरि तपाईँहरू समक्ष सहरिया बुहारी सिरियलको बारेमा त्यस्ता केही महत्त्वपूर्ण जानकारीहरू लिएर आएको छु। विशेष गरी हप्ताको दुई पटक यस्तै सन्तोष पौडेल अफिसियल मार्फत यस्तै यस्तै भिडियो लिएर आउने गर्दछु। एउटा चाहिँ हाम्रो सहरिया बुहारी सिरियल आउने दिन बिहिबारको दिन लिएर आउँछु भने अर्को चाहिँ सोमबारको दिन लिएर आउने गर्दछु। दर्शकवृन्द, आज चाहिँ म सहरिया बुहारी सिरियलको बारेमा के के विषयमा कुराकानी गर्नेछु त अनि कस्ता कस्ता महत्त्वपूर्ण खालका जानकारीहरू तपाईँहरूलाई बताउँदै जानेछु त। सुरुमा यतातिर लागौँ। सुरुमा म सहरिया बुहारी सिरियलको बारेमा चाहिँ गत हप्ता चाहिँ कुन हिसाबबाट आएको थियो अनि सहरिया बुहारी भाग 89 चाहिँ कुन तरिकाबाट आउला, कस्तो आउला, कस्ता कस्ता कथावस्तुहरू समावेश होलान्, यी यावत धेरै कुराकानीहरू गर्दै जानेछु। साथसाथमा सहरिया बुहारी सिरियलको आगामी अङ्कहरू, आगामी भागहरू कस्ता आउलान्, कथावस्तु कतातिर जाला, जुन चाहिँ के होला भन्ने विषयमा पनि चर्चा गर्दै जानेछु। सँगसँगै दर्शक श्रोताहरूले दिनुभएका विभिन्न खालका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूलाई पनि खोतल्दै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। दर्शकवृन्द, आज मेरो थोरै घाँटी सुकेको छ। घाँटी सुक्नुको कारण चाहिँ विशेष गरी सुटिङ भएको थियो। सहरिया बुहारी सिरियलको चाहिँ लगातार 3 दिन सुटिङ भएको छ। यो सँगसँगै अझै 2 दिन बाँकी छ। विशेष गरी आज सोमबार भएको कारणले गर्दाखेरि सोमबार चाहिँ दर्शक श्रोतालाई यो कुरा पनि जानकारी गराउँछु, किनभने यो सन्तोष पौडेल अफिसियल भनेको मेरो पर्सनल युट्युब च्यानल हो। यसमा आफ्ना पर्सनल कुराहरू पनि मैले बताउन चाहन्छु। जुन चाहिँ आज सोमबार भएको कारणले गर्दाखेरि म विशेष गरी सोमबारको व्रत गर्न थालेको धेरै वर्ष भयो। धेरै वर्षदेखि मैले सोमबारको व्रत गर्दै आएको छु। आज चाहिँ सोमबारको व्रतको दिन चाहिँ सुटिङ गर्न सकिन्न कि, केही अप्ठ्यारो पर्छ कि, राम्रोसँग डायलग डेलिभरी गर्न सकिन्न कि भन्नेको कारणले, जुन त्यही कारणले गर्दाखेरि चाहिँ आज चाहिँ सोमबारको दिन चाहिँ विशेष गरी सुटिङ स्थगित गरेर मङ्गलबार र बुधबार लगातार सुटिङ राख्ने हाम्रो टिमको सरसल्लाह भएको छ। योभन्दा अगाडि 3 दिन लगातार सुटिङ भएको थियो। शुक्रबार, शनिबार र आइतबार सहरिया बुहारीको सुटिङ भएको थियो। अब मङ्गलबार र बुधबार सुटिङ गर्न बाँकी छ। अब चाहिँ बाँकी विषयवस्तुतिर लागौँ। दर्शकवृन्द, सहरिया बुहारी सिरियल चाहिँ भाग 1 देखि भाग 89 आउनेवाला छ, जुन आगामी बिहिबार 89 आउँदैछ। भाग 1 देखि 89 सम्म आउँदै गर्दाखेरि दर्शक श्रोताहरूले जति सल्लाह, सुझाव अनि प्रतिक्रियाहरू दिँदै आउनु भएको छ, त्यसका लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो सम्पूर्ण सहरिया बुहारी टिमको तर्फबाट। सँगसँगै आगामी दिनमा पनि तपाईँहरूको माया, ममता, हौसला, सल्लाह, सुझावहरू यस्तै खालका हुँदै गए पनि आगामी दिनमा पनि हामीहरूलाई अगाडि बढ्नका लागि धेरैभन्दा धेरै टेवा पुग्नेछ भनेर हामीहरूले विश्वास गरेका छौँ। दर्शकवृन्द, विशेष गरी सहरिया बुहारी भाग 88 आइसकेको छ। हेर्नु भएको छैन भने सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। धेरैले त हेरिसक्नु भएको छ। जुन बिहिबार हालेको भिडियो चाहिँ आज सोमबार हुँदै गर्दाखेरि 3 लाखभन्दा धेरै दर्शक श्रोताले हेरिसक्नु भएको छ। अझै धेरै दर्शक श्रोताहरू समक्ष पुर्याउनका लागि भिडियोमा गएर एकचोटि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। सँगसँगै अन्य साथीहरूलाई पनि ए सहरिया बुहारी सिरियल हेर्ने गराउ न भनेर तपाईँहरूका नजिकका साथीहरूलाई पनि हेर्नका लागि म्यासेन्जरको माध्यमबाट हुन्छ अथवा फेसबुकको माध्यमबाट हुन्छ, सेयर गरेर सबै समक्ष पुर्याउनु होला भनेर विनम्र अनुरोध गर्न चाहन्छौँ। किनभने तपाईँहरूले दिनुभएको माया, ममता सँगसँगै धेरै दर्शक श्रोताहरू समक्ष हाम्रो सिरियल पुग्यो भने हामीलाई पनि एकदमै अगाडि बढ्नका लागि हौसला मिल्छ। जुन जति दर्शक श्रोताहरूले हौसला दिँदै आउनु भएको छ त्यसका लागि त ऋणी छौँ, धेरैभन्दा धेरै धन्यवाद छ। सँगसँगै अन्य नहेर्ने दर्शक श्रोताहरू समक्ष पनि हाम्रो सिरियललाई पुर्याएर सहयोग गरिदिनु होला। हजुरहरू समक्ष यो पनि आग्रह गर्न चाहन्छु। जुन भाग 88 मा देख्न सक्नुहुन्छ, मधु बसन्ते चाहिँ मधुको बुवा आमासँग बिहेको कुरा गरेका छन्, बिहेको टुङ्गो लागेको छ। यो सँगसँगै काका समक्ष आएका छन्। अन्तिममा चाहिँ काका समक्ष आएका छन्। काका समक्ष आउँदाखेरि काकालाई चाहिँ बोकेर लिएर गएको देख्न सक्नुहुन्छ। हस्पिटलतिर लिएर गएको कि कहाँ लिएर जान थालेको मधु बसन्तेलाई थाहा छैन। यदि कहाँ लिएर किन बोकेको भन्ने कुरो पनि थाहा छैन। यो कुरा चाहिँ भाग 89 मा खुल्न सक्ला अथवा भाग 89 मा यस्ता यस्ता कुराहरू आउन सक्लान् अथवा त्यो खुलिसकेपछि बसन्तेले सहयोग गर्ला कि नगर्ला, किनभने काकासँग एक नम्बरको दुश्मनी मोलेको छ बसन्तेले। अब शिशिरले त्यसरी बोकेर जाँदै गर्दाखेरि बसन्तेले के भन्ला, सहयोग नगरिकन त्यत्तिकै त्यहाँबाट रिसाएर ए यस्तालाई बोक्न पर्दैन फालिदियो भन्ला कि नभन्ला, अथवा चाहिँ ओहो काकालाई यस्तो भएछ के भयो काका यस्तो नगर्नुहोस् भनेर केही भन्ला कि नभन्ला, अथवा के होला, के कारणले गर्दाखेरि यस्तो भयो भनेर काकाले जुन कारण खुलाउलान् कि नखुलाउलान्, त्यो खुलाएको कारण मधुले थाहा पाउलिन् कि नपाउलिन्, यावत धेरै कुराहरू 89 भागमा हुन सक्ने सम्भावित कुराहरू छन्। मैले चाहिँ यी सम्भावित कुराहरूलाई तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो सँगसँगै जुन बिहेको कुराकानी आएको छ, 5 दिन पछाडि बिहे गर्ने लगन छ भन्ने खालका कुराहरू पनि आएका छन्। अब 5 दिन पछाडिको बिहे 89 भागमा होला कि नहोला, अथवा 90 भागमा होला कि 89 भागमा होला, यी यावत धेरै कुराहरू छन्। दर्शक श्रोताहरूले धेरैभन्दा धेरै दर्शक श्रोताहरूले मधु र बसन्तीको बिहे होस् भनेर धेरैले भन्दै आउनु भएको छ, जुन 5 दिन पछाडि बिहे हुँदैछ भन्ने खालका कुराहरू आएका छन्। र अर्को कुराहरू पनि आएको छ, ज्ञानुलाई बोलाउन पर्छ बिहेमा, बिहेभन्दा अगाडि नै ज्ञानुलाई बोलाउनु पर्छ भनेर दर्शक श्रोताहरूले भन्दै आउनु भएको छ। त्यो सल्लाह सुझावलाई पनि हामीहरूले मध्यनजर गरेका छौँ। तर ज्ञानु कहिले आउलिन् त, कहिलेसम्ममा ज्ञानु आउलिन् त, ज्ञानु आएपछि के होला, त्यहाँनिर के हुन्छ होला, कस्तो किसिमको उथलपुथल हुन्छ होला, यी यावत धेरै कुराहरू कथावस्तुभित्र लुकेर रहेका छन्, जुन दर्शक श्रोताहरूले दिनुभएको सल्लाह सुझावलाई हामीहरूले मध्यनजर गर्दै गर्दाखेरि अब यो सँगसँगै सहरिया बुहारी सिरियलको चाहिँ विशेष गरी म बसन्ते भएको कारणले गर्दाखेरि बसन्ते क्यारेक्टरभित्र डुब्दै गर्दाखेरि आज चाहिँ अलि म नर्मल रूपमा बोलेको छु, किनभने योभन्दा अगाडि अलि फरक ढङ्गबाट म सन्तोष पौडेल अफिसियलमा प्रस्तुत हुने गर्दथेँ, किनभने आज धेरै घाँटी सुकेको छ। जुन सुटिङले गर्दाखेरि हो, लगातार 3 दिन सुटिङ भयो। 3 दिन सुटिङको कारणले गर्दाखेरि थोरै अस्वस्थ भएको जस्तो महसुस, थकान जस्तो महसुस त्यस्तै भइरहेको छ। तर पनि ठिक छ, आज एक दिन रेस्ट गरिसकेपछि त भोलिदेखि लगातार 2 दिन सुटिङ छ। त्यसपछि हाम्रो फेरि त्यो सँगसँगै 4-5 दिन एक हप्ताभित्रै फेरि सुटिङ अर्को तयारी हुनेछ, किनभने बर्खाको समय हो। बर्खाको समय भएको कारणले गर्दाखेरि धेरै गाह्रो हुन्छ सुटिङ गर्न। पानी आइदिन्छ, पानी आइसकेपछि बाहिर क्यामेरालाई भिजाएर सुट गर्न मिल्दैन। यी यावत धेरै कुराहरूका समस्याहरू छन् यो बर्खाको बेलामा। त्यो कारणले गर्दाखेरि पनि हामीहरूले लगातार 3 दिन सुटिङ गऱ्यौँ, अझै 2 दिन सुटिङ गर्न बाँकी छ। यो सँगसँगै विशेष गरी बिहिबार 89 भाग आउनेछ। 89 भागमा चाहिँ सम्भावित कुराहरू मैले केही कुराहरू भने, त्यसपछि मधु बसन्ते घरमा गएर आमालाई भन्छन् होला 5 दिनपछि बिहेको तयारी छ भनेर। त्यस पछाडि 5 दिनसम्मको लागि तयारी के होला, कस्ता खालका तयारीहरू होलान्, उता ठकुरी बाको कुराहरू के होला, ठकुरी बाकोमा काम पाएको छ बसन्तेले, 5 दिन पछाडि बिहेपछि जान्छ होला कि बिहे अगाडि एकचोटि भेट्न जाला, अथवा यो कुरालाई शिशिरले कसरी लिएला, यी यावत धेरै कुराहरू छन्। अब उता इन्द्रियले के गर्ला, इन्द्रले र रेणुले के गर्लान्, मेन कुरो त यहाँनिर छ, किनभने 5 दिनभित्र मधु बसन्तीको बिहे गर्ने कुरा भएको छ। अब यतातिर काकाले चाहिँ इन्द्रसँग चिरिएका छन्, अब इन्द्रको साथ छोडेको तपाईँले देख्न सक्नुहुन्छ। यो सब भइसकेपछि 5 दिनभित्र अब रेणुहरूले के गर्लान्, कसो गर्लान् भनेर यी अब धेरै कुराहरू 89 भागमा छन्। अब आगामी भागहरू विशेष आउनेवाला छन्, विशेष हुनेवाला छन्। विशेष गरी दर्शक श्रोताहरूले माया गर्नुभएको छ, मन पराउनु भएको छ, आगामी अङ्कहरू अझै राम्रो भइदिए हुन्थ्यो भन्नुभएको छ। हामीहरू सकेसम्म कोसिस गरेका छौँ, लागि परेका छौँ, राम्रो गराएर सकेसम्म दर्शक श्रोताहरूको मन जित्न पाए हुन्थ्यो भन्ने यी यावत धेरै कुराहरू छन्। यो सँगसँगै तपाईँहरूले दिनुभएको माया हौसलालाई एकदमै अँगाल्ने कोसिस गरेका छौँ। विशेष गरी दर्शक श्रोताहरूलाई यसप्रति धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। अब सहरिया बुहारी 89 कस्तो खालको आउला भन्ने खालका कुराहरू, केही सम्भावित कुराहरू त भए, यी यो सँगसँगै धेरै कथावस्तुहरू लुकेका हुन सक्छन्। मैले योभन्दा अगाडिका सन्तोष पौडेल अफिसियलमा आएका विभिन्न भिडियोहरूबाट पनि तपाईँहरूलाई जानकारी गराइदिइसकेको छु। अब मधुलाई चाहिँ सौतेनी आमाले बम्बईको कोठीमा लैजाने भन्ने कुरा मलाई सबै थाहा छ, बसन्तलाई सबै थाहा छ। अब त्यो रेणुको चाहिँ यी यावत सबै कुराहरूलाई चाहिँ मैले विफल गराउनका लागि चाहिँ कस्ता कस्ता कदमहरू चाल्नु पर्ला त। अब रेणु मधुलाई भनेर ज्ञानुलाई फोन गरेर बोलाऊँ भने पनि अब के कारणले बोलाउने, किन बोलाउने, के का लागि बोलाउने भनेर मधुले भन्ने हुन् कि भन्ने मलाई एउटा त्यतातिर समस्या छ। अब तिमीलाई सौतेनी आमाले बेच्दैछिन् भनेर सिधै भनेर भनेको खण्डमा चाहिँ त्यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि, ए मेरा माइतीलाई यो भनिस् त्यो भनिस्, यता गरिस् उता गरिस् भनेर कोही रिसाउने हो कि भन्ने अर्को तनाव छ। तर ठिक छ, रिसाए पनि जेसुकै भए पनि जस्तोसुकै भए पनि यो कुरा चाहिँ एकचोटि बसन्तले अवश्य खोल्नेछ। यी सबै यी षड्यन्त्रकारीहरूलाई कसरी पछार्न पर्छ बसन्त एकचोटि पछारेरै छोड्नेछ। यी षड्यन्त्रकारीहरूलाई त्यसै छोड्नेवाला छैन बसन्तले, यो भन्न चाहन्छु। अब आगामी दिनको कुराहरू गरौँ। आगामी दिनमा चाहिँ त्यही हो, अब यी शत्रुहरूलाई जुन मधु बसन्तेको सम्बन्ध भाँड्न लागि परेका शत्रुहरूलाई कसरी पराजित गर्ने, कसरी यिनीहरूलाई चाहिँ तहस नहस गराउने, कसरी यिनीहरूलाई चाहिँ लखेट्ने, कसरी यिनीहरूलाई चाहिँ जुन त्यो ठाउँबाट लखेटेर एउटा शान्त वातावरण त्यहाँ प्रस्तुत गराउने, मधु बसन्तेको मन कसरी शान्त गराउने भन्ने यी यावत धेरै कुराहरू छन् आगामी दिनमा। यो सँगसँगै आगामी दिनका कुराहरू त्यही हो, मधु बसन्तेको बिहे होला, कहिले होला त्यो चाहिँ थाहा छैन, हुन्छ होला, छिट्टै होला, जुन 5 दिनमै हुन्छ होला। तर 5 दिनको यति हो कि 5 दिनको कथावस्तुहरू कति समयसम्म लम्बिन्छ भन्ने कुरा हो। मलाई आशा छ कथावस्तुहरू धेरै नलम्बियोस्, धेरै कथावस्तुहरू अगाडि नबढोस्, छिट्टोभन्दा छिटो दर्शक श्रोताहरूको इच्छा चाहना पुरा गर्न पाइयोस्। मेरो एकदमै मनदेखि यही भन्न चाहन्छु। यो सँगसँगै दर्शक श्रोताहरूले दिनुभएका धेरै सल्लाह सुझावहरू चाहिँ त्यही नै छ। पछिल्लो समयमा बसन्तेलाई धेरै माया गर्नुभएको छ, जुन बसन्तेले चाहिँ ती षड्यन्त्रकारीहरूलाई पराजित गर्नका लागि जसरी लडाइँ गरेको छ, ती लडाइँको विषयलाई लिएर धेरै सल्लाह सुझावहरू दिनुभएको छ। खुसी लाग्यो भन्नुभएको छ, खुसी हुनुभएको छ। त्यसका लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। सँगसँगै मधु बसन्तेको बिहेका कुराहरू गर्नुभएको छ। बिहेको कुरा 5 दिनसम्ममा हुने भनेर पक्का भइसकेको छ। अब यता बसन्तेको आमा सुध्रिसकेपछि सायद तोकिएकै समयमा होला। यो सँगसँगै अन्य कुराहरू पनि छन्। ती सबै कुराहरूलाई जोड्दै, ती सबै कुराहरूलाई चाहिँ मध्यनजर गर्दै दर्शक श्रोताहरूका सल्लाह सुझावहरूलाई टपक्क टिपेर हामीहरूले चाहिँ अगाडि बढ्ने कोसिस गरेका छौँ। विशेष गरी आजको यो भिडियोमा चाहिँ मैले केही कुराहरू यो बारेमा जानकारी गराएँ। भाग 89 आउनेवाला छ, भाग 89 विशेष आउनेवाला छ, जुन दर्शक श्रोताहरूले चाहे अनुसार आउनेवाला छ। यो कुरालाई पनि तपाईँहरूले मध्यनजर गरेर हेरिदिनु होला। सकेसम्म दर्शक श्रोताहरूले चाहे अनुसार नै आओस् भन्ने हामीहरूको इच्छा छ। जुन हामीहरूले सुटिङका क्रममा लिएका सबै सिनहरू, जति पनि सिनहरू छन्, ती सिनहरूका चाहिँ विशेष विशेष भागहरू सम्पादनमा काटियोस् भन्ने हामीहरूको एउटा इच्छा छ। त्यही अनुरूप हामीहरू अगाडि बढ्नेछौँ। त्यही अनुसार नै दर्शक श्रोताहरूले खुसी गराउने एउटा बसन्तेको मनस्थिति हो, त्यही अनुसार होस् यो भन्न चाहन्छु। र चाहिँ अर्को कुरा पनि आज दर्शक श्रोताहरूले एउटा कुरा के भन्न चाहन्छु भने, सहरिया बुहारी सिरियलको बारेमा सन्तोष पौडेल अफिसियल मार्फत म बसन्तेले जे जति कुराहरू तपाईँहरूलाई जानकारी गराउँदै आएको छु, जे जति कुराहरू भन्दै आएको छु, यी यावत सबै मैले भनेका कुराहरू तपाईँलाई कस्तो लागिरहेको छ, के भन्न चाहनुहुन्छ, यो बारेमा पनि थोरै प्रतिक्रिया जनाउन नबिर्सिनु होला। सँगसँगै यसरी मैले तपाईँहरूलाई जानकारी गराएका यी कुराहरूबाट चाहिँ तपाईँहरूले चाहिँ हाम्रो कथावस्तुमा केही नबुझेका, यो कथावस्तु के होला, यो कथावस्तुले चाहिँ के भन्न खोजेको होला भन्ने यी यावत केही कुराहरू छन् भने पक्कै पनि दर्शक श्रोताहरूले केही त्यही सन्तोष पौडेल अफिसियल मार्फत, यही सन्तोष पौडेल अफिसियल मार्फत पनि बुझ्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, प्रश्न गर्न सक्नुहुन्छ। मैले बुझाउने कोसिस गर्नेछु। मैले चाहिँ सबै कुरा यसमा यस्तो भएको हो है भनेर सबै कुराहरू दर्शक श्रोताहरूलाई जानकारी गराउने कोसिस गर्नेछु भन्न चाहन्छु। यो सँगसँगै धेरैले कमेन्ट गर्नुभएको छ, धेरैले चाहिँ सल्लाह सुझावहरू दिनुभएको छ। त्यसका लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। फेरि पनि सहरिया बुहारी सिरियल भाग 88लाई एकपटक सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला, कमेन्ट गर्नुभएको छैन भने कमेन्ट गरिदिनु होला। सँगसँगै अन्य साथीहरू समक्ष पुर्याएर यो सिरियललाई अगाडि बढाउनु पर्छ भन्ने उद्देश्यका साथ सबै समक्ष पुर्याउनका लागि फेसबुकमा, मेसेन्जरमा, वाट्सएपमा, इमोमा, भाइबरमा जताबाट हुन्छ त्यतैबाट सबै समक्ष सेयर गरेर सबै समक्ष पुर्याइदिनु होला भनेर दर्शक श्रोताहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। विशेष गरी भगवान रूपी दर्शक श्रोताहरूको कारणले गर्दाखेरि आज हामीहरू यहाँसम्म आउन सफल भएका छौँ। अझै आगामी दिनमा पनि अगाडि बढ्नका लागि दर्शक श्रोताहरूको धेरैभन्दा धेरै हौसला मिल्नेछ भन्ने एकदमै आशावादी छौँ। यही भन्न चाहन्छु। विशेष गरी आज मेरो घाँटी दुखेको छ, घाँटी सुकेको छ 3 दिनको लगातारको सुटिङले गर्दाखेरि। त्यो कारणले गर्दाखेरि पनि धेरै बोल्नका लागि, धेरै कुरा गर्नका लागि, धेरै बोल्ने मन हुँदा हुँदै पनि अलि आफूलाई चाहिँ अप्ठ्यारो लागिराखेको छ, जुन घाँटी सुकेको कारणले गर्दाखेरि। तर पनि दर्शक श्रोताहरू समक्ष जसरी हुन्छ हप्ताको 2 पटक भेट हुनुपर्छ। आज सोमबार हो, सोमबार भएको कारणले गर्दाखेरि जसरी पनि दर्शक श्रोताहरू समक्ष एकचोटि पुग्नै पर्छ भनेर आजको यो भिडियो निर्माण गरेको हुँ। भन्दै विशेष गरी अहिलेसम्म यो भिडियोलाई हेरेर साथ दिनुभयो त्यसका लागि धेरैभन्दा धेरै धन्यवाद। सहरिया बुहारीलाई सधैँभरि माया गर्दै जानुहोला। फेरि पनि एकपटक गएर सहरिया बुहारी सिरियल हेर्नुहोला, लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला, कमेन्ट गर्नुभएको छैन भने कमेन्ट गर्नुहोला भन्दै अहिलेको यो छोटो भिडियोबाट आगामी बिहिबार सहरिया बुहारी भाग 89 सहित भेट हुने बाचा सँगसँगै यो सन्तोष पौडेल अफिसियलमा पनि म बसन्ते फेरि अर्को भिडियो लिएर आउनेछु भन्दै अहिलेको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद।